कर्मले दिए पो खानु, नतर क्या खानु, दारू खानु, जुवा खेल्नु मन नहुनु सानो। जहाँ डाक्यो वहीँ आउँछौ, मेरो मन सानको कहाँ छ? या जहाँ डाक्यो वहीँ आउँछौ, मेरो मन सामान्य कहाँ छ?
उसले खेत बेच्यो भट्टीमा गएर, उसले खेत बेच्यो भट्टीमा गएर, बाहुनले वेद बेच्यो भट्टीमा गएर।
हेलो। हेलो।
नमस्कार र अतिथि आयोजक सबलाई हाम्रो नमस्कार र अतिथि आयोजक सबलाई हाम्रो नमस्कार। र अतिथि आयोजक सबलाई हाम्रो नमस्कार र अतिथि आयोजक सबलाई बाल विवाह रोकौँ महिला हिंसा बाल शोषण, बाल विवाह रोकौँ महिला।
जोडे र देउडाबाट बिदा हुन्छौँ, दुवै हात जोडे र देउडाबाट बिदा हुन्छौँ, दुवै हात जोडे र देउडाबाट बिदा हुन्छौँ।
हाम्रा कलाकार भाइ बहिनीलाई पनि अनुरोध गर्दछु। र यसपछि हाम्रो अत्यन्तै एउटा फरक खालको प्रस्तुति, तर देउडा गीतको प्रस्तुति, हाम्रो देउडा गायक, देउडा खेलाडी आएको छ। त्यसैले धनप्रसाद सापकोटाज्यूलाई आफ्नो दुई चारवटा गीत प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो भेटघाट मात्रै अरू यहाँ राम क्या छ, भेटघाट मात्रै गरेर त्यो काम अब बोलेको काम लागू नगरेसम्म हुँदैन। अहिले यहाँका मान्छेको चित्त बुझाउने र भाषा सबै बुझाउने हो भने 15 वर्षको कानुन विवाह गर्ने 15 वर्षको कानुन अद्द गर्न चाहिएको छ। त्यो कानुन लागू गर्न सकिन्छ? त्यो गर्न सकिँदैन। 20 वर्ष भन्ने बेला त के हुन्छ के हुन्छ भनौँ न कोही, तर मान्छे लागि पऱ्यो भने गरिहाले छोड्छन्। भनेपछि हामीहरूले लागि पर्नुपर्छ। अब दारू जुवा रक्सी भनौँ बाल विवाह सबै उन्मूलन गर्नुपर्छ। गरे हुने चिज हो, नगरे हुने भने हामी त अझ भन्छौँ कि हामी त दारू खानु बाना बसेको, हामी नखाएर हामी सुन्नै सक्दैनौँ। क्या बाधै विवाह गर्छन् त एउटा आइमाई ल्याउनेले विवाह गरेको त बाधै किन गर्दैन? त्यो नखाइ नहुने चिज होइन, छोड्या छोडिने चिज हो, खाया खाइने चिज हो। त्यो आफूले पनि जान्नु पर्यो। आफू बुढाबुढी जान्दा बुढाले सबै दारू खायो भने विद्यै त्यही भयो, विद्यै त्यही भयो। गाल सिकाउँछौँ त हामी, तेरो बाउको किरिया गाई एसान भनेपछि त घर त अरू त गाल गरिहाल्छ नि त, दिउँसो भनेको सिकेका विद्यै त्यही भएको होइन। अब त्यसैले हामीले जाँड रक्सीपछि लाग्नु हुँदैन, हामी सबै लाग्नुपर्छ। घर घरमा कहाँ छ शङ्का लागेको ठाउँमा जानुपर्छ। त्यो ठाउँमा दारू पाइन्छ भने त्यो ठाउँमा जानुपर्छ, खानतलासी गर्नुपर्छ, अनि तब बन्द हुन्छ। नत्र बेच्नेले दारू बेच्नेले दारू पाइराख्यो भने, खानेले खाइराख्यो भने त हामी त त्यसै हुसु जस्ता हुन्छौँ नि। हामीले बोलेको कुनै गाएका अद्ध कोही र अद्ध तास खेल्दै छन्, कोही अद्ध गाएका अद्ध तास खेल्दै रहन्थे होइन। अब बन्द होइजा रकु दरा खोला दारू खानु छोड्यो भने जसो भए होला होइन। दारू रक्सी खानु भने के हुन्छ? जसो भए होला। दुध खानु, दही पन खानु, दारू कोही नखानु, नखाइके नहुने सके कपाल मानु, त्यो होइन। नखाइ नहुने कुरा केही पनि होइन होइन। कर्मले दिए पो खानु, नतर के खानु, दारू खानु, जुवा खेल्नु मन नहुनु सानो होइन। दारू खानु जुवा खेल्नु त्यो सानो मन गरेर दारू खाने सानो मन भएकाले दारू खान्छ, ठुलो मन भएकाले कुरा गर्छ, चार मान्छे भएको ठाउँमा बोल्छ उसले, त्यो गर्नुपर्छ। भनेपछि अब सबै कुराकानी दाजुभाइले मौका दिएकोमा अब ठिकै छ, र म पनि लागि पर्नेछौँ। पाउने कुरामा भनौँ दाजुभाइले भने तारा स्वर जगाउन्या बेलाई सब घडिया सारा जुवा रक्सी बन्द गराउ। या कहिले ढलको दैन कहिले कसो कहिले कसो। या कहिले ढलको दैन कहिले कसो कहिले कसो। या दिउँसै झल्को दैन निन्द्रा लाग्याका दिन। जिउन लियै काल काम दरै मन पडियो, जिउन लियै काल। या जिउन लियै काल मन पडिया। जुवा रक्सी बन्द गरौँ 76 साल। या 76 साल जुवा रक्सी बन्द गरौँ। धनप्रसाद देवकोटा मैयौँ कालीकोट गाउँछौ। या कालीकोट गाउँछौ धनप्रसाद देवकोटा मैयौँ।
जहाँ डाक्यो वहीँ आउँछौ, मेरो मन सानको कहाँ छ? या जहाँ डाक्यो वहीँ आउँछौ, मेरो मन सामान्य कहाँ छ?
मेरो नाम अम्मलाल देवकोटा। सबैमा नमस्कार। म सुरु गर्छु। उसले खेत बेच्यो भट्टीमा गएर, उसले खेत बेच्यो भट्टीमा गएर, बाहुनले बेत बेच्यो भट्टीमा गएर। उसले खेत बेच्यो भट्टीमा गएर, बाहुनले बेत बेच्यो भट्टीमा गएर। जग्गा बन्दकीमा राखेछ उसले, सुन्नुहोस्, जग्गा बन्दकीमा राखेछ उसले, रुखको फेद बेच्यो भट्टीमा गएर, खेत बेच्यो भट्टीमा गएर। ऊ भोलि नागै, ऊ भोलि नागै सडकमा हिँड्नेछ, अरे ऊ भोलि नागै सडकमा हिँड्नेछ, लाउने कमेज बेच्यो भट्टीमा गएर, उसले खेत बेच्यो भट्टीमा गएर, बाहुनले बेत बेच्यो भट्टीमा गएर। पुर्खाको भनौँ या बाउको, पुर्खाको भनौँ बाउको सम्पत्ति सब सकिएपछि, पुर्खाको भनौँ बाउको सम्पत्ति सब सकिएपछि नक्कली चेक बेचेछ भट्टीमा गएर, उसले खेत बेच्यो भट्टीमा गएर, बाहुनले बेत बेच्यो भट्टीमा गएर। घरकी गेहाडी भनौँ या श्रीमती, घरकी गेहाडी भनौँ या श्रीमती, हरेक हरेक बेच्यो भट्टीमा गएर, उसले खेत बेच्यो भट्टीमा गएर, बाहुनले बेत बेच्यो भट्टीमा गएर।